नमस्ते तथा धेरै धेरै स्वागत छ। यतिखेर चाहिँ सत्यवती गाउँपालिका वडा नम्बर 2, सरी वडा नम्बर 3 थुल्लुमपेकमा रहेको यो हिमालय युथ क्लबले आयोजना गरेको पुरुषतर्फको यो फाइनल खेल सिसिवाइसी चेहेमी भर्सेस
आदरणीय दर्शक महानुभावहरू, हिमालय युवा परिवार 2078
नवप्रतिभा प्रतिष्ठान केन्द्रको बिचमा यो खेल भइरहेको छ, जसमा सिसिवाइसीको अङ्क 5 रहेको छ भने नवप्रतिभा प्रतिष्ठान केन्द्र 2 रहेको छ।
हामीहरूलाई 19 कोरोनाको बिचमा पनि हामी यसरी 2 वर्ष आफ्नै घरमा खटेर बसेका थियौँ। त्यस पछाडि
अहिले अङ्क प्राप्त गर्न सफल सिसिवाइसी 6-2, 4 नम्बरको अन्तरमा यो खेल भइरहेको छ।
पक्कै हाम्रो यो जमघट यो दसैँ पूर्णिमाको अवसर र विगत वर्षहरूमा पनि हामीलाई यसरी मैत्रीपूर्ण खेलमा सहभागी हुनको लागि
अहिले फेरि पनि अङ्क प्राप्त गर्न सफल
आशा र फुलौली लगाइरहेको थियो र अहिले यो अवसर
सिसिवाइसी चेहेमी अङ्क 7-2। यतिखेर टेक्निकल टाइम आउट
हामी ठ्याक्कै यो ग्राउन्डमा र यो मञ्चमा
नवप्रतिभा प्रतिष्ठान केन्द्रबाट। दर्शकहरूको क्रेज निकै छ यहाँनिर चाहिँ।
सबैलाई देख्न पाएका छौँ
यसरी
र विगतको वर्षहरूमा सबै हाम्रो यही ग्राउन्डमा यही मञ्चमा यसरी खेलाडीहरूको खेल
दर्शकले भरिभराउ छ यो
महिला तथा पुरुष भलिबल प्रतियोगितामा सहभागी हुन पाउँदा
मञ्च, निकै दर्शकहरूको उपस्थिति, बाक्लो उपस्थितिको बिचमा यो फाइनल खेल भइरहेको छ।
कति गर्व लाग्थ्यो। र यही
सत्यवती गाउँपालिका यो गुल्मीको थुल्लुमपेकमा।
यो समयमा हामीलाई मौसमको बावजुद पनि हामी यसरी भलिबल खेल्न र खेलाउन बाध्य भयौँ।
बाबु बस्ने बस्ने बस।
र हाम्रो आज दसैँ पूर्णिमाको दिन फाइनल हुनुपर्थ्यो तर लकडाउन भयो, यसमा हामी क्षमा चाहन्छौँ।
निकै भित्र प्लेसिङ गर्दै यतिखेर अङ्क प्राप्त गर्न सफल सिसिवाइसी चेहेमी अङ्क 8-3।
आज यो फाइनल गेममा दुवै टिम आएको छन्, खेलाडीहरू प्रतिस्पर्धा भइरहेको छ। आदरणीय दर्शक महानुभावहरू, बाजी राख्नुहोस्, कसले बाजी मार्छ? दुवै टिम उस्तै छन्, दुवै खेलाडीहरूको अनुहार उस्तै छन्, कुनै फरक छैन।
अहिले बल जालीमा फाइदा सिसिवाइसी चेहेमीलाई अङ्क 9-3।
दुवै टिम जितिने छन्, दुवै टिम उस्तै छन्।
बलिङमा सिसिएमसी चेहेमी जर्सी नम्बर 2।
लाग्छ हामीलाई यो दुई टिममा यो खेलमा प्रतिस्पर्धा हुँदा कसले बाजी मार्ने होला, यो 78को अवार्ड कसले हात पार्ने होला, निर्णय गर्न बाँकी नै छ। र तपाईँहरूले मनमोहन गर्नुभएको छ होला, यो टिमले पक्कै जित्छ। बाजी राख्नुहोस्, तपाईँहरूको मनाकाङ्क्षा पुर्याउनेछ यही ग्राउन्डबाट। धेरै राम्रो सिवाई टिमबाट सर्ट, जर्सी नम्बर 7बाट सर्भिस बाहिर जान सफल भयो। यो अवसर चाबी गुडा नम्बर 6। धेरै राम्रो, दुवै टिम उस्तै छन्, दुवै टिम आएको छन्, दुवै टिम बिजुली छन्।
यतिखेर सिसिवाइसी चेहेमीले अङ्क 11 बनाउन सफल भने नवप्रतिभा प्रतिष्ठान केन्द्र 5 रहेको छ।
आदरणीय खेलाडी मित्रहरू, स्वास्थ्यको लागि खेल्छु, राष्ट्रको लागि खेल्छु।
बलिङमा सिसिवाइसी जर्सी नम्बर 5।
आदरणीय सम्पूर्ण दर्शकहरूले
यो खेलमा जसले उपाधि हात पार्छ उसले नगद रु 42,000 प्राप्त गर्दा उपविजेता हुने समूहले चाहिँ 22,000 प्राप्त गर्नेछन्।
खेलाडीहरूको अनुशासनदेखि लिएर हरेक कुराहरूको अवलोकन गर्नुभएको छ। र हाम्रा
यतिखेर नवप्रतिभालाई अङ्क 6-11।
दुवै आमन्त्रित एम्पायरज्यूहरूले धेरै राम्रो गेम खेलाइराख्नु भएको छ। उहाँलाई पनि हाम्रो
वैध स्पाइकिङ गर्दै अहिले अङ्क प्राप्त गर्न सफल सिसिवाइसी चेहेमी अङ्क 12-6।
धन्यवाद व्यक्त गर्न चाहन्छु।
हाफ पोइन्ट ओभरको अङ्क अन्तरमा यो खेल भइरहेको छ। पुरुषतर्फको फाइनल खेल सिसिवाइसी चेहेमी भर्सेस नवप्रतिभा प्रतिष्ठान केन्द्र थुल्लुमपेकको बिचमा।
अहिले फेरि पनि अङ्क प्राप्त गर्न सफल सिसिवाइसी चेहेमी 13-6। मध्य प्लेसिङ गर्दै अहिले यो सफल भयो प्लेसिङ, फाइदा नवप्रतिभा प्रतिष्ठान केन्द्रलाई अङ्क 7-13। राम्रो स्पाइकिङ थियो तर बल आउट भएको छ, फाइदा सिसिवाइसी चेहेमीलाई अङ्क 14-7।
Number 14 7.
अहिले बलिङ आउट भएको छ, फाइदा नवप्रतिभा प्रतिष्ठान केन्द्रलाई अङ्क 8-14।
Number 8 7 14. Number 15 8.
राम्रो स्पाइकिङ गर्दै अहिले नवप्रतिभा प्रतिष्ठान केन्द्रले आफ्नो खातामा अङ्क 9 बनाउन सफल भने सिसिवाइसी 15। 6 नम्बरको अन्तरमा यो प्रतिस्पर्धात्मक खेल भइरहेको छ। राम्रो स्पाइकिङ गर्दै अङ्क प्राप्त गर्न सफल सिसिवाइसी 16-9। यतिखेर यो मौसम निकै क्लाउडी रहेको छ। राम्रो स्पाइकिङ यतिखेर जर्सी नम्बर 12 नवप्रतिभा प्रतिष्ठान केन्द्रबाट 10-16। अहिले राम्रो ब्लक आउट गर्दै अङ्क सिसिवाइसी चेहेमीलाई 17-11। बलिङमा सिसिवाइसी चेहेमी जर्सी नम्बर 7। निकै राम्रो फिल्डिङ गर्दै र अहिले राम्रो प्लेसिङ गर्दै अङ्क प्राप्त गर्न सफल नवप्रतिभा प्रतिष्ठान केन्द्र 12-17। निकै राम्रो फिल्डिङ यतिखेर सिसिवाइसी चेहेमीबाट एकदम माथि आएको बल पनि रिसिभ गर्न सफल हुनुभएको थियो तर यो बल असफल भयो।
राम्रो स्पाइकिङ यतिखेर सिसिवाइसी चेहेमीबाट अङ्क 20-13।
Number 20 13.
राम्रो सर्ट प्रहार गर्दै अहिले अङ्क प्राप्त गर्न सफल नवप्रतिभा प्रतिष्ठान केन्द्र 14-20।
Number 14 20.
यस्तो ठाउँमा कि पागल खाना।
Number 21 14.
यतिखेर सिसिवाइसी चेहेमीको अङ्क 21 रहेको छ भने नवप्रतिभा प्रतिष्ठान केन्द्र 14 रहेको छ।
ओहो,
मध्य स्पाइकिङ गर्दै अङ्क फेरि पनि प्राप्त गर्न सफल सिसिवाइसी चेहेमी 22-14। 6 नम्बरले यो खेलमा अग्रता देखाइरहेको छ सिसिवाइसी चेहेमी। मध्य स्पाइकिङ गर्दै फेरि पनि अङ्क प्राप्त गर्न सफल सिसिवाइसी चेहेमी र आफ्नो खातामा सेकेन्ड लास्ट 23 बनाउन सफल 23-14।
Number 21 14.
फेरि पनि अङ्क प्राप्त गर्न सफल सिसिवाइसी चेहेमी 24-14।
Number last
राम्रोसँग के खेलेको यस्तो
सिसिवाइसीको लागि यो अन्तिम अङ्क रहनेछ। बलिङमा जर्सी नम्बर 11 सिसिवाइसीबाट मध्य स्पाइकिङ गर्दै अहिले अङ्क प्राप्त गर्न सफल नवप्रतिभा प्रतिष्ठान केन्द्र 15-24। अहिले बल जालीमा फाइदा फेरि पनि नवप्रतिभा प्रतिष्ठान केन्द्रलाई 16-24।
Number 16 24.
मैले भित्र हान्नु, मैले भित्र हान्नु, कहाँबाट खानु?
अहिले राम्रो स्पाइकिङ गर्दै सिसिवाइसी चेहेमीले आफ्नो हातमा एक सेट पार्न सफल भएको छ भने
आदरणीय दर्शक महानुभावहरू, भर्खर
निकै प्रयासको साथ भए पनि नवप्रतिभा यो आफ्नो पहिलो सेट गुमाइसकेको छ।
सिसिवाइसी टिमले एक सेट आफ्नो खातामा पार्न सफल भएको छ।
अबको
अबको चाहिँ फेरि
दोस्रो सेटको
यो
लागि
कसले हात पार्ने भन्ने निर्णय अझै हुन बाँकी नै छ। आदरणीय दर्शक महानुभावहरू, धैर्य गरिदिनुहोस्।
हाम्रा दर्शकहरूको क्रेज निकै रहेको छ।
राम्रा दुवै टिम खेलाडीहरू खडा छन् र दुवै टिमको प्रतिस्पर्धा भइरहेको छ।
यहाँनिर
युवाहरूमा तातो खुन र तातो जोस यही ग्राउन्डमा प्रदर्शन हुन्छ हरेक वर्षमा।
यतिखेर यो खेल हेर्नको लागि दर्शकहरू निकै धेरै सङ्ख्यामा उपस्थित हुनुभएको छ।
तसर्थ यही ग्राउन्डमा खेलाडीहरूको प्रदर्शन र खेल हेर्नको लागि टाढा टाढाबाट दर्शकहरू उपस्थित हुनुहुन्छ।
यो जाडो मौसममा पनि भलिबल खेललाई माया गर्नुहुने दर्शक महानुभावहरू निकै बाक्लो उपस्थित बाक्लो उपस्थितिका साथ यो कार्यक्रममा पाल्नु भएको छ।
र हाम्रो यो खेललाई सुसम्पन्न पार्नको निम्ति
सत्यवती गाउँपालिका वडा नम्बर 3 ठुल्लुम्पेकमा रहेको हिमालय युवा परिवारले आयोजना गरेको पुरुषतर्फको यो फाइनल खेल सिसिवाइसी चेहेमी भर्सेस
दर्शकहरूले हामीलाई महत्त्वपूर्ण चाहिँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि हाम्रो आयोजक मण्डलतर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यसरी हेर्नुभयो।
नवप्रतिभा प्रतिष्ठान केन्द्र थुल्लुम्पेक सिम्दी बिचमा भइरहेको छ, जसमा
कतिपय कुराहरूमा काम गर्दा गर्दै कमी कमजोरी हुन सक्छन्।
सिसिवाइसी चेहेमीले आफ्नो हातमा एक सेट पाइसकेको छ भने यो दोस्रो सेट हो।
कमी कमजोरीहरूलाई सुधार्ने अवसरहरू र मौका सबैमा मिलोस्
यो दोस्रो सेटको लागि पहिलो बलिङको पालो नवप्रतिभा प्रतिष्ठान केन्द्रलाई।
र दुवै टिममा खेलाडीहरूको यति ऊर्जा छ,
झाँक्रीको
राम्रो स्पाइकिङ गर्दै अहिले खाता खोल्न सफल सिसिवाइसी
यति जोस छ, यति जागर छ, दुवै टिमले जित्नुपर्छ भन्ने मनसाय बनाउनु भएको छ।
1-0।
तर जित्ने एउटा टिमले मात्र त हो। अनुशासन र मैत्रीपूर्ण खेल खेल्नुहोस्। सबै दर्शकहरूको मन मुटुमा बस्नको लागि खेलाडीहरूले आफ्नो खेल प्रदर्शन गर्नुभएको छ। हाम्रो यो आयोजकको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अहिले फलको सङ्केत फाइदा नवप्रतिभा प्रतिष्ठान केन्द्रलाई अङ्क 1 बराबर। मैथो स्पाइकिङ गर्दै अङ्क प्राप्त गर्न सफल सिसिवाइसी 2-1। बलिङको पालो सिसिवाइसी जर्सी नम्बर 4।
बराबर गराउनु
निकै मिठो स्पाइकिङ गर्दै नवप्रतिभाले पनि अङ्क बराबर बनाउन सफल 2 बराबर। बलिङमा नवप्रतिभा प्रतिष्ठान केन्द्र जर्सी नम्बर 6।
जित्यो नजिते ए
राम्रो स्पाइकिङ गर्दै अङ्क सिसिवाइसी चेहेमीलाई 3-2।
पछाडि सर भनेको तिमीले साथीले भन्नु के भन्नु पछाडि सर भन्नु।
राम्रो स्पाइकिङ थियो तर घेराभन्दा बाहिर पर्यो। यसको फाइदा सिसिवाइसीलाई अङ्क 4-2। यतिखेर टेक्निकल टाइम आउट नवप्रतिभा प्रतिष्ठान केन्द्रबाट। दर्शकहरूको क्रेज निकै रहेको छ। यतिखेर
के अरे खाएको त पछि के
टेक्निकल टाइम अफ भइसकेको छ। यतिखेर भलिङको पालो सिसिवाइसीलाई रहेको छ। अङ्क सिसिवाइसीको अङ्क 4 रहेको छ भने नवप्रतिभा प्रतिष्ठान केन्द्र 2।
भलिबल त के भयो र? भलिबल त के भयो? भलिबल त के भयो र?
यतिखेर फलको सङ्केत फाइदा नवप्रतिभा प्रतिष्ठान केन्द्रलाई अङ्क 3-4।
Number 3 4,
राम्रो स्पाइकिङ गर्दै अहिले अङ्क प्राप्त गर्न सफल सिसिवाइसी 5-3।
बाबु होइन कि बेटी भनेको किन यस्तो रमाइलो
राम्रो ब्लक गर्दै फेरि पनि अङ्क प्राप्त गर्न सफल सिसिवाइसी 6-3।
number 6 3,
यो मौसमले निकै साथ नदिएको अवस्था छ, निकै बाक्लो हुस्सु लागेको छ।
होइन भाइ, के कुरो होइन
राम्रो स्पाइकिङ यतिखेर नवप्रतिभा प्रतिष्ठान केन्द्रबाट अङ्क 4-6। बलिङमा जर्सी नम्बर 4 नवप्रतिभा प्रतिष्ठान केन्द्रबाट।
कस्तो पागल होला यार।
अहिले बल आउट, फाइदा फेरि पनि नवप्रतिभा प्रतिष्ठान केन्द्रलाई अङ्क 5-6, 1 नम्बरको अन्तरमा यो खेल भइरहेको छ।
उनीहरू उता जान खोज्यो, फेरि त्यही गरेन
मध्य स्पाइकिङ, किलिङ स्पाइकिङ सिसिवाइसीबाट र अङ्क पनि प्राप्त गर्न सफल 7-5। निकै बाक्लो हुस्सु लागेको छ खेलाडीहरूलाई यो खेल प्रदर्शन गर्नको लागि पनि निकै हम्मे हम्मे परिरहेको छ।
ओहो बलिङ पछाडि
राम्रो स्पाइकिङ गर्दै अहिले अङ्क प्राप्त गर्न सफल सिसिवाइसी चेहेमी अङ्क 8-5, 3 अङ्कले अग्रता लिइरहेको छ यतिखेर सिसिवाइसीले।
म तिनवटा खेलाउँथेँ नि।
अहिले बल आउट, फाइदा नवप्रतिभा प्रतिष्ठान केन्द्रलाई अङ्क 6-8। बलिङमा जर्सी नम्बर 9 नवप्रतिभा प्रतिष्ठान केन्द्रबाट राम्रो स्पाइकिङ यतिखेर सिसिवाइसीबाट अङ्क 9-6। बलिङमा जर्सी नम्बर 8 सिसिवाइसीबाट। अहिले यो बलिङ जालीमा लागेको छ, फाइदा नवप्रतिभा प्रतिष्ठान केन्द्रलाई अङ्क 7-9। अहिले बल जालीमा, फाइदा सिसिवाइसीलाई 10-7।
लकै खतरा हुन्छ यो मेरोमा बहुत जितेको हो।
अहिले डबल फलको सङ्केत, फाइदा नवप्रतिभा प्रतिष्ठान केन्द्रलाई अङ्क 8-10। बलिङमा जर्सी नम्बर 5 नवप्रतिभा प्रतिष्ठान केन्द्रबाट मैथो बलिङ गर्दै फेरि पनि अङ्क प्राप्त गर्न सफल नवप्रतिभा 9-10। अङ्क दूरीलाई छोट्याउने क्रममा छ यतिखेर नवप्रतिभा प्रतिष्ठान केन्द्र। मैथो स्पाइकिङ गर्दै अहिले सिसिवाइसीलाई अङ्क 11-9।
औँला गयो
यतिखेर टेक्निकल टाइम आउट सिसिवाइसीबाट। दर्शकहरूको क्रेज निकै लोभ लाग्दो छ।
के भएको बाटोको होला
यतिखेर यो टेक्निकल टाइम अफ भइसकेको छ।
यही बाटोको सिद्धा भनेको मान्छे गयो, यही बाटोको सिद्धा
राम्रो स्पाइकिङ थियो तर यो बल स्पाइक आउट भएको छ, फाइदा सिसिवाइसीलाई 12-9।
कुरा बुझिनँ।
अहिले यो बलिङ आउट भएको छ, फाइदा नवप्रतिभा प्रतिष्ठान केन्द्रलाई अङ्क 10-12। यतिखेर बलिङमा जर्सी नम्बर 6 नवप्रतिभा प्रतिष्ठान केन्द्रबाट राम्रो स्पाइकिङ सिसिवाइसीबाट र अङ्क पनि प्राप्त गर्न सफल 13-10।
कराएको जबरजस्तै
अहिले राम्रो फिल्डिङ थियो तर यो बल आउट भएको छ। फाइदा सिसिवाइसीलाई, अङ्क 14-11।
ढिलो ढिलो ढल्छ भनेर यार।
मध्य स्पाइकिङ गर्दै फेरि पनि अङ्क प्राप्त गर्न सफल सिसिवाइसी 15-11। त्यतिखेर टेक्निकल टाइम आउट नवप्रतिभा प्रतिष्ठान केन्द्रबाट।
उल्टाबाट भनिदिए जस्तो हुन्छ र भयो
त्यतिखेर यो टेक्निकल टाइम एन्ड भइसकेको अवस्था छ। बलिङको पालो सिसिवाइसीलाई। राम्रो ब्लक गर्दै अङ्क फेरि पनि सिसिवाइसीलाई 16-11।
गेम हेर्ने
राम्रो ब्लक आउट गर्दै यतिखेर अङ्क सिसिवाइसीलाई 17-11।
मेरो पूजा खान जाने
बलिङमा सिसिवाइसी जर्सी नम्बर 7।
बिजी यात्रै। यो गेम पछि फेरि लगत्तै उता पूजा र बिहा, पञ्चायतको पूजा र बिहा निखराको कति बिजी भनेको जस्तो खालको कि।
राम्रो स्पाइकिङ गर्दै अङ्क नवप्रतिभा प्रतिष्ठान केन्द्रलाई 12-17।
ओहो यहाँ बल
राम्रो स्पाइकिङ गर्दै अङ्क सिसिवाइसीलाई अङ्क 18-12।
आज हुन्छ न भोलि भोलिको भोलिको मिनट भन्छ नि, यही लाग्यो।
राम्रो स्पाइकिङ यतिखेर सिसिवाइसीबाट अङ्क 19-13। निकै किलर स्पाइक। राम्रो ब्लक गर्दै अहिले फेरि पनि अङ्क सिसिवाइसीलाई 20-13। मैते स्पाइकिङ गर्दै यतिखेर अङ्क नवप्रतिभालाई 14-20।
मैथ प्लेसिङ यतिखेर किलर प्लेसिङ सिसिवाइसीबाट र अङ्क प्राप्त गर्न सफल 21-14।
मान्छेले पनि छ्याक्क हारे यिनीहरू भनेर
अहिले फेरि पनि अङ्क प्राप्त गर्न सफल सिसिवाइसी 22-14 आफ्नो अङ्क तालिकामा। राम्रो स्पाइकिङ गर्दै अहिले अङ्क नवप्रतिभा प्रतिष्ठान केन्द्रलाई 15-22 7 नम्बरको अन्तरमा यो खेल भइरहेको छ। फेरि पनि अङ्क प्राप्त गर्न सफल सिसिवाइसी सेकेन्ड लास्ट 23-15।
तिन गेम खेलायो भने होइन, उनीहरूलाई के बदल्नु पर्छ, एक गेम खेलाएको
राम्रो स्पाइकिङ गर्दै यतिखेर अङ्क नवप्रतिभा प्रतिष्ठान केन्द्रलाई 16-23। राम्रो स्पाइकिङ गर्दै अङ्क सिसिवाइसीलाई र खातामा अन्तिम अङ्क 24 बनाउन सफल 24-16। मैथ प्लेसिङ गर्दै अहिले अङ्क नवप्रतिभा प्रतिष्ठान केन्द्रलाई 17-24। अहिले फलको सङ्केत फाइदा फेरि पनि नवप्रतिभा प्रतिष्ठान केन्द्रलाई 18-24।
हेलो हेलो
माथि स्पाइकिङ गर्दै यतिखेर सिसिएमसी चेमीले आफ्नो हातमा दुवै सेट पारी हिमालय कप 2078को उपाधि चुम्न सफल भएको छ भने
र आजको यो भलिबल फाइनल महिला तथा पुरुष भलिबल प्रतियोगिताको आज अन्तिम दिन र सिसिवाइसी टिम चेमीले नवप्रतिभा प्रतिष्ठान केन्द्र सिङ्गीलाई।
नवप्रतिभा प्रतिष्ठान केन्द्र उपविजेता भएको छ। दुवै समूहलाई हार्दिक बधाई।